हेलो अनि नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। र धेरै दिनको अन्तरालपछि चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर यहाँहरूमा चाहिँ प्रस्तुत भइसकेको छु म होइन। म इन्डियाबाट आउने बेलामा चाहिँ भिडियो बनाउने प्लान थियो, किनकि त्यसमा एक्लै भएको कारणले मैले भिडियो चाहिँ बनाउन पाएन। नेपाल आइसकेपछि चाहिँ मैले यो भिडियो बनाएँ, किन भन्दा अहिले एक्लै अनि रेलको यात्रा एकदमै कसक भएको कारणले मैले त्यो बनाएको थिएन। आज चाहिँ यो धनगढी क्षेत्र, धनगढीमा चाहिँ मतलब एकदम राम्रो लाइटहरू के अरे लाइटहरू लगाएको रहेछ नि यहाँ। हेरौँ आज धनगढीभित्रैको परिवेशमा रहेर आजको भ्लग चाहिँ हुनेछ है। राति छ, तैपनि राति भए पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। साथमा हाम्रो
अकेला।
अकेला विशाल भाइ पनि छन् होइन। आज कति समयपछि भेट भएको हाम्रो? कति समयपछि भेट भएको?
लगभग एक डेढ वर्ष।
एक वर्ष भेट भएको छ। अब हामी दुईटा लखर लखर हिँडेर जाने हो यहाँबाट होइन। अटोमा गइन्छ होला सायद। ल सामान रेडी गरेर सब हाल्ने सामानहरू हो नि।
भइसक्यो।
ल
यहाँसम्म तलसम्म
सामान, यो सामान हो, हामी घर जान्छु। भाइ पुरा फोन के हेर्नु त खान्छौ क्या आज?
त्यहाँ पनि म त फेरि
ल अब हामी दोकान बन्द गरेर जाँदैछौँ। दोकान यो चाहिँ हाम्रो भाइको दोकान उग्रतारा। केही छ र छ। एरियातिर चाहिँ लाइट छैन है, यो एरियातिर लाइट छैन। लाइट चाहिँ उता जता पिच छ त्यता पिच त यहाँ पनि बनाएको छ, तर अझ राम्रो लाइटहरू चाहिँ उता लाइटिङहरू दामी हालेको छ। यो चाहिँ फेन्सी बजार रहेछ। ल हामीहरू लाग्यौँ लखर लखर, अहिले भाइ लिन आउँछ है। यहाँ चाहिँ सब सुनचाँदी पसलहरू हो। यो लाइनमा पनि हेयर कट सुनचाँदी पसलहरू छ होइन। यो लाइन चाहिँ हुलाक लाइन पुरा सुनचाँदी पसलकै लाइन हो यो पुरै। हाम्रो मोटु भाइ हामीलाई लिन आएको छ भाइ, बाइकमा बसेको छ मोटु भाइ। के भन्न चाहन्छौ त धनगढीको विषयमा भन्दा त एक दुई कुरा?
धनगढीमा सबैभन्दा ह्यान्डसम भनेको म हो।
मोटे। यो धनगढी सिटी बिजोग त छैन, तर अहिले धेरै राम्रो भएको होइन।
निर्माण पनि।
यता छन् अकेला। भर्खर राइड बाटो रे सारा बाइकमा घुमेर राइडमा घरतिर जाने हो हामीहरू।
हामी मन्डी आइपुग्यौँ कालो भट्ट लिनको लागि। यो चाहिँ
यस्तो देखाउनु पर्छ टक्क
धनगढीको सपिङ सुपर मार्केट हो, धनगढीको
सुपर मार्केट, सपिङ सेन्टर,
सपिङ मल। यहाँ चटपट खाने ठाउँ कस्तो बबाल बनाएर रहेछ यार, झिलिमिली झिलिमिली पानीपुरी चटपट सुपर मार्केट।
पानीपुरी
भाइ जाँदैछ भट्ट लिन।
भित्र भित्र हुन्छ।
धनगढीको सुपर मार्केट
सब्जी मन्डी।
सब्जी मन्डी। यो अब बन्द हुने टाइममा क्या सब प्याकिङ भइरहेछ होइन।
सब्जी ले लो सब्जी।
सब्जी के फिस मार्केट है भाइ साहब, फिस मार्केट।
सब्जी मन्डी हो, माछा पाउने।
यो माछा पाउने सब्जी मन्डी हो,
माछा पसलको साउकी
खासै ठुलो त होइन है। उहाँहरू पनि चप्पल किन्न आउनु भएको रहेछ, चप्पल आफ्नै हो नि।
मित्र हुनुहुन्छ। फलफुल पसल
पानीपुरी लग्नु खान्छ
कोदराम
कति होला यो?
धेरै किलो
यहाँ यसो सब्जी मन्डीको कितना रुपियाँ किलो भाइ साहब?
के भन्छ
भन न भन,
बेचिहाल्यो
के सक्दैन नि कसैले, पैसामा हिसाब मिल्यो कि मिलेन भाइ?
सक्दैन नि फेरि। 200 ग्राम जोडिदिनु भयो 400 ग्राम भयो।
ए 1 किलोको म्याउ लिएको भाइ पपैया किन मिलाएन नि भाइले?
मिलाइदिनु भाइ छ।
मिलाइदिनु भएको छ। नै नै नै
मलाई त फेरि गाह्रो गाह्रो हुन्छ त फेरि।
अरे यो हो नि तरिका, सक्दैन नि कसैले।
5 रुपियाँ छुट्यो कि सक्दैन नि फेरि कसैले।
ल हामीले फलफुल किन्यौँ, अब जाँदैछौँ हामी।
इमान्दार हुनुहुन्छ। सक्दैन, 5 रुपियाँ भएर दिएको, 500 भए त दिन्थेन नि फेरि।
सक्दैन नि कसैले फेरि 500 रुपियाँ भनेपछि त। चल चल भाइ आराम। रोकिदिनुहोस् भाइ, रोकिदिनुहोस्। होटेल
देबिन
देवसन, होटल देवसन। ल फाइनली हामी चाहिँ घर पुगिसक्यौँ होइन। अब मार्केट सार्केट सब गएर अब यो भ्लग चाहिँ समाप्त गर्नुपर्दछ।
पुग्यो
भ्लग समाप्त गर्नुभन्दा अगाडि चाहिँ अन्डा हो गर्नुभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गर्नु होला, मेरो च्यानललाई लाइक सेयर कमेन्ट होइन सबै गरिदिनु होला। हस् त यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। यो चाहिँ मेरो आयुष बेटा हो, आयुष बेटा भन्दै के भन्छ
चेला
लाइक सब्सक्राइब गरिदिनु।
होइन भन्न लगाउनु।
हो।